यसो भेला भयो भने यसो यहाँ काठमाडौँमा धेरै जसो हात्तीबलतिर भेला हुने हो र उता माथि पुसे मेलामा पनि खबर थियो मलाई, जानु भ्याइएन। हाम्रोमा चाहिँ यसो धान नाच्ने, नाचगान, रमझम, खेलकुद होइन, त्यस्तो यसो खानपिन, त्यस्तोमा चाहिँ वास्तवमा हामी लिम्बूहरूको त्यो पुरानो, अब त्यो नराम्रो होइन, हामी एकदम अलिकति शौखिन, अलिकति एकदम आनन्दले जिन्दगी जीवन बुझेका जातिमध्येमै पर्छौँ हामी। त्यसकारण हामी सामान्यतया लिम्बूहरूको भेला चाहिँ त्यस्तो अवसरहरूमा मात्रै हुने, तर यसरी एकाडेमिक बहसमा, एकाडेमिक कुराहरूको बहस छलफलमा हुनु चाहिँ वास्तवमा यो एकदमै राम्रो लक्षण हो भन्ने लाग्छ, म एकदमै शुभ सङ्केत हो भन्ने लाग्छ। अब यो यस्तो राम्रो पुस्तक आएको छ, अब मेरो लागि मैले अघि नै भने यहाँनिर यो भैँसी बराबर भएको छ, अब यो भन्दाखेरि लाजै लाग्ने भएको छ। अनि म चाहिँ अब मैले एकदम मनमा नै चाहिँ हिसाब गरिरहेको छु, अस्ति नै एक ठाउँ यस्तै प्रतिबद्धता व्यक्त गरेका थिएँ, अब फेरि पनि यो प्रतिबद्धता व्यक्त गर्ने क्रम चाहिँ छ, म अब यो सुरु गर्छु। वास्तवमा यो आजको यस कार्यक्रममा हामीलाई बोलाएर यहाँ एउटा गौरवान्वित हुने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि म सबैभन्दा पहिला यसका लेखक सम्पादक निशेषजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसका प्रकाशन गर्ने यो मुन्दुम विभव हो कि मुन्दुम बुटिक मेखली हाउस चाहिँ को प्रोप्राइटर मुन्दुम विभवजीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूको यो जुन उहाँहरूले गर्नुभएको कर्म छ, यो जे कर्म छ यसको उच्च मूल्याङ्कन गर्दै यसको चाहिँ पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। वास्तवमा हाम्रो लिम्बूहरू सामान्यतया मौखिक वेद भन्छ नि, हाम्रो त मुखाग्र वेद भन्छ, सबै हामीसँग भएका शास्त्रीय कुराहरू पनि मौखिक भएको र पुस्तान्तरण त्यसै गरी हुँदै आएको, एकपछि अर्को क्रमशः त्यसरी पुस्तान्तरण हुँदै आइरहेकोमा यो अहिले एउटा चाहिँ मलाई चाहिँ के लागेको छ, यो नयाँ प्याराडाइम हो भन्ने लाग्छ मलाई। अहिलेको यो प्याराडाइम अहिले रिसेन्टली सुरु भएको अवस्थामा चाहिँ अब अहिले हामीले चाहिँ सबै किसिमका मुन्दुमहरूको सङ्कलन लेखन कार्य सुरु भएको छ र यो वास्तवमा यो चाहिँ एकदमै ऐतिहासिक हो भन्ने लाग्छ। र यही सन्दर्भमा अहिले धेरै पुस्तकहरू, मुन्दुमका किताबहरू लगायत हुँदै हुँदै यो पाठ्य सामग्रीहरू र यो एकाडेमियामा पनि हाम्रो इन्टरभेन्सन बढेको, हस्तक्षेप बढेको यो हामी सबैको लागि गौरवको विषय भन्ने लाग्छ मलाई। वास्तवमा यो के भन्छ, अब अहिले यो नलेज होइन, ज्ञानको भण्डारहरू भनेको अहिले त हामी त गुगललाई नै ज्ञानको भण्डार मानिरहेका छौँ नि। अब गुगलमा खोज्यो भने लिम्बू भाषामा के पाइन्छ होला र, लिम्बू भाषामा के ज्ञान पाइन्छ होला र, अर्थात् निबन्ध कसरी लेख्ने भनेर हामीले गुगलमा नेपालीमा सर्च गऱ्यौँ भने टन्नै मेटेरियल्स पाइन्छ, सामग्री पाइन्छ, निबन्ध के हो भन्ने पनि पाइन्छ। तर लिम्बू भाषामा समस्या छ वास्तवमा। त्यही कारण त्यो हामीसँग त्यो सामग्री नभएको कारण, पाठ्य सामग्री हाम्रो पाठ्य खुराकहरू नभएकै कारण चाहिँ लिम्बू भाषाको महत्त्व कम हुँदै गयो, विश्वमा कम आँकिँदै गएको भन्ने लाग्छ मलाई। त्यसकारण जब यस्ता यस्ता एउटा ऐतिहासिक प्रयासहरू भएर जान्छन् र क्रमशः यसले सुदूर भविष्यमा हाम्रो भाषाबाट पनि सबै ज्ञानका भण्डारहरू सिर्जना हुनेछन् र त्यस पछाडि चाहिँ यो हाम्रो भाषाको महत्त्व चाहिँ भविष्यमा अझ थप बढ्नेछ भन्ने लाग्छ। र वास्तवमा यसरी यो एकाडेमिक क्षेत्रमा हाम्रो लिम्बूहरूको भेला जम्मा भएर यसो छलफल गर्ने बस्ने एकदमै रेयर घटना हो। त्यसकारण त्यो रेयर घटनाहरूमध्येमा काठमाडौँमा भेला जम्मा हुनु पाइन्छ, यो वास्तवमा म गौरव पनि लाग्छ, गर्व पनि लाग्छ र एकदम अत्यन्तै खुसी पनि लाग्छ। नत्र हामी त यसो भेला भयो भने यसो यहाँ काठमाडौँमा धेरै जसो हात्तीबलतिर भेला हुने हो र उता माथि पुसे मेलामा पनि खबर थियो मलाई, जानु भ्याइएन। हाम्रोमा चाहिँ यसो धान नाच्ने, नाचगान, रमझम, खेलकुद होइन, त्यस्तो यसो खानपिन, त्यस्तोमा चाहिँ वास्तवमा हामी लिम्बूहरूको त्यो पुरानो, अब त्यो नराम्रो होइन, हामी एकदम अलिकति शौखिन, अलिकति एकदम आनन्दले जिन्दगी जीवन बुझेका जातिमध्येमै पर्छौँ हामी। त्यसकारण हामी सामान्यतया लिम्बूहरूको भेला चाहिँ त्यस्तो अवसरहरूमा मात्रै हुने, तर यसरी एकाडेमिक बहसमा, एकाडेमिक कुराहरूको बहस छलफलमा हुनु चाहिँ वास्तवमा यो एकदमै राम्रो लक्षण हो भन्ने लाग्छ, म एकदमै शुभ सङ्केत हो भन्ने लाग्छ। अब यो यस्तो राम्रो पुस्तक आएको छ, अब मेरो लागि मैले अघि नै भने यहाँनिर यो भैँसी बराबर भएको छ। अब यो भन्दाखेरि लाजै लाग्ने भएको छ। अनि म चाहिँ अब मैले एकदम मनमा नै चाहिँ हिसाब गरिरहेको छु। अस्ति नै एक ठाउँ यस्तै प्रतिबद्धता व्यक्त गरेका थिएँ, अब फेरि पनि यो प्रतिबद्धता व्यक्त गर्ने क्रम चाहिँ छ। म अब यो सुरु गर्छु र केही समयभित्र म यो भाषा लेख्न पढ्न सक्ने भएर चाहिँ तपाईँहरूकै अगाडि यसो फुर्ती लगाउनु पऱ्यो भन्ने रहर छ। यो प्रतिबद्धता फेरि पनि व्यक्त गर्न चाहन्छु र अब म धेरै बोल्दिनँ। यो अवसरको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो कार्यको एकदम उच्च प्रशंसा गर्न चाहन्छु र पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेवारो।